साथीहरू सबैजनामा नमस्कार। आज 2083 साल वैशाख महिनाको 11 गते, 83 साल लागिसकेको छ र अब नेपालमा विज्ञापन हुने लोकसेवासँग सम्बन्धित जानकारीको लागि आज म उपस्थित भएको छु ओरिएन्टेसन लिएर। साथै तपाईले सबभन्दा पहिला के जान्नुपर्छ भने 2082 सालदेखि लोकसेवामा सर्टेन परिवर्तन आयो र आजको 11 गतेको यस लाइभ क्लासबाट तपाईले के कुरा जानकारी लिन सक्नुहुन्छ भन्दा अबको आउने दिनमा कसरी तयारी गर्ने, कसको लागि भन्दा जो यस वर्ष 12 कक्षा दिनुहुन्छ, जो यस वर्ष ब्याचलर सकिँदै हुनुहुन्छ, मास्टर सकेर बस्नु भएको छ वा एसएलसी दिएर अब आउने 2 वर्षमा म सरकारी सेवामा प्रवेश गर्छु, देश विकास गर्छु भन्ने सोच्दै हुनुहुन्छ, उहाँको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, लेखेको छ नयाँ विज्ञापन र नयाँ कक्षा सम्बन्धी जानकारी। नयाँ विज्ञापनमा यस वर्ष पहिलो विज्ञापन भनेको नेपाल खानेपानी संस्थानको आएको छ। जुन संस्थान हिजो मैले भनेको थिएँ तपाईहरुलाई, नेपाल खानेपानी संस्थान भनेको वान अफ the best हुनेछ फ्युचरको लागि। प्रेजेन्टमा राम्रो गरिरहेका संस्थानहरू भोलिको दिनमा नराम्रो अवस्थामा पुग्न सक्ने हुन्छन्, तर खानेपानी, विद्युत, टेलिकम यिनीहरू भनेको आउने दिनमा राम्रो गर्न सक्ने संस्थान हो। त्यही मात्र यो वर्षको विज्ञापन हो। तर त्यसभन्दा पनि जो अब 2083 सालमा आएर म लोकसेवा तयारी गर्छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अब म कुरा गर्नेछु। या तपाई एसएलसी दिएर बस्नुभएको छ, वा तपाई +2 दिएर सकिँदै हुनुहुन्छ अब, वा तपाई मास्टर डिग्री र ब्याचलर सकेर बस्नुभएको छ, वा रनिङ हुनुहुन्छ, होइन म त सरकारी सेवामै जान्छु भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईलाई राम्रोसँग त्यस सम्बन्धी जानकारी गराउनेछ। सो म सर्वप्रथम तपाईलाई लोकसेवाको विभाजनमा जान्छु। लोकसेवा तयारी गर्दा के के कुरामा ध्यान दिने भनेर कुरामा जान्छु म। सर्वप्रथम लोकसेवा तयारीको लागि तपाईले बुझ्नुपर्ने कुरा हुन्छ योग्यता। तपाई कति योग्य हुनुपर्छ। पहिलो योग्यता भनेको उमेर हो, जुन सबभन्दा पहिलो तह, जुन चौथो तह मान्छ वा खरिदार भनौँ, त्यसको लागि तपाई 18 वर्ष पुरा भएको हुनुपर्दछ। 18 वर्ष पुरा नभइकन कुनै पनि लोकसेवामा तपाई फारम भर्न पाउनुहुन्न। तपाईको उमेर 18 वर्ष हुनै पर्छ, यसमा कुनै अप्सन छैन। 18 वर्ष पुरा भएको हुनुपर्छ। कुन तहको लागि? सहायक स्तरको लागि। नेपालमा सहायक स्तर, लोकसेवाले सहायक स्तरलाई दुईटा स्तर मानेको छ सहायकमा, चौथो र पाँचौं, जसलाई चौथोलाई सहायक खरिदार भन्नुहोस् वा अन्य पदहरूको नामाकरण गरिएको हुन्छ विभिन्न संस्थानमा। त्यस्तै त्योभन्दा माथिल्लो तह पाँचौं तहलाई वरिष्ठ सहायक भन्ने गरिन्छ। हुन त हिजोको दिनमा विभिन्न संगठित संस्थानहरूले पाँचौं तहलाई चाहिँ हटाएका थिए, तर अस्ति भर्खरै तपाईले यदि 2082 सालको लोकसेवाको एउटा सिलेबस हेर्नुहुन्छ पाँचौं तहको प्री टेस्टको लागि, त्यो देख्दा के लागिरहेको छ भन्दा अबको दिनमा पुनः पाँचौं तहहरू जुन जुन बन्द भए त्योहरू पनि सञ्चालन हुनेछन् भन्ने कुरा देखिन्छ त्यसबाट। किन प्री टेस्टमा चौथो थियो नै, पाँचौं र छैटौंको सिलेबस पनि ल्यायो। मैले भने पहिलो योग्यता के हो त? तपाई कन्फर्म 18 वर्ष पुरा भएकै हुनुपर्दछ। 18 वर्ष पुरा भइसकेपछिको अब तपाई एसिस्टेन्ट लेभलमा तयारी गर्नुहुन्छ भने चौथो तहको लागि एसएलसी। तर यहाँ चाहिँ न कन्फ्युजन पनि हुन्छ, यसलाई म विस्तृत रूपमा तपाईलाई भन्छु। यो चौथो तह भनेको एक्चुअलीमा एसएलसी स्तर नै छ, तर ब्याङ्किङ सेक्टरलाई म्यानेजमेन्ट चाहिने भएकोले यहाँ चाहिँ +2 पनि ब्याङ्किङ सेक्टरमा राखिएको छ। तर सम्भवतः धेरै ठाउँमा चौथो तहको तपाईले एसएलसी पाउनुहुन्छ। सहायक लोकसेवातर्फ, संगठित संस्थानतर्फ र त्यसपछि तपाईको प्रदेशतर्फका जति चौथो तह हुन्छन् ती सबैमा एसएलसी नै पाउनुहुन्छ। ब्याङ्किङ, वित्तीय संस्थान र कुनै कुनै मा चाहिँ चौथो तहलाई जस्तै नेपाल ब्याङ्क लिमिटेडलाई भन्नुहुन्छ भने चौथो तहलाई ब्याचलर मागेको छ। आफ्नो सङ्गठित संस्थानको विनियमावली अनुसार र आफूलाई चाहिने कर्मचारी कस्तो योग्यताको हुनुपर्छ भन्ने सोचका साथ परिवर्तन गरेर राखेका छन्। तर तपाईँले के बुझ्नु पर्यो, चौथो तह स्टार्टिङ गर्न मैले एसएलसी पुरा भएको हुनुपर्दछ। नेपालको शैक्षिक सत्र वा नेपालको शिक्षालाई राम्ररी बुझ्नुहुन्छ भने के हुन्छ त, एक कक्षा पढ्न लागि 5.5 वर्षदेखि 6.5 वर्षसम्मका विद्यार्थी अथवा बालकले एक कक्षामा जानुपर्छ। हामीले के बुझ्नु पर्यो, एसएलसी दिएको विद्यार्थी कि 16 वर्ष कि 16.5 वर्षका हुन्छन् भनेर। सो यो 18 वर्ष पुरा नभइकन एसएलसी सर्टिफिकेट छ भन्दैमा लोकसेवाको कुनै पनि विज्ञापनमा फारम तपाईँले भर्न पाउनुहुन्न। सो क्लियर हुनुहोला। त्यसपछि अर्को आउँछ सिनियर भनौँ वा वरिष्ठ सहायक भन्छ, त्यो पनि एसिस्टेन्ट लेभलै हो, त्यो हो पाँचौँ तह, फिफ्थ लेभल। म अहिले कुनै पनि सङ्गठित संस्थान वा लोकसेवा वा ब्याङ्क जस्ता कुरा गरिरहेको छैन। म के कुरा गरिरहेको छु भने विज्ञापन कसरी हुन्छ, तपाईँको योग्यता क्रम कसरी हुन्छ भनेर। चौथो तह पछि पाँचौँ तहमा आउँछु। पाँचौँ तहलाई चाहिँ धेरैजसोमा +2 मात्र मागेको छ सङ्गठित संस्थानमा र लोकसेवाको नायब सुब्बा वा प्रदेश अन्तर्गतका, स्थानीय अन्तर्गतका तपाईँको सुब्बालाई चाहिँ +2 नै चाहिएको हुन्छ। जुनसुकै विषय, यहाँ पनि म क्लियर गराएँ, चौथो तहलाई ब्याङ्क तथा वित्तीय संस्थालाई हटाउने हो भने एसएलसी दिएको पुग्ने जस्तै यहाँ चाहिँ जुनसुकै विषयमा तपाईँले +2 गर्नुभएको छ भने फारम भर्न पाउनुहुन्छ। कुनै पनि सङ्गठित संस्थान केही बाहेक है, केही बाहेक, ब्याङ्क तथा वित्तीय संस्थानहरू बाहेकमा तपाईँले +2 जुनसुकै मिडियममा दिनुभएको छ भने फारम भर्न पाउने अवस्था हुन्छ। र यसमा पनि 18 वर्ष पुरा भइसकेको र नेपालको शैक्षिक अनुसारले हेर्ने हो भने 18 वर्ष पुरा नै भएका हुन्छन् +2 पास गर्नेहरू, लगभग 18 वर्ष कट्नु भएको हुन्छ। सो इलिजिबल हुनुहुन्छ +2 पछि। त्यसपछिको पद आउँछ सिक्स्थ लेभल, छैटौँ तह। यो छैटौँ तहको बारेमा तपाईँले हेर्नुहुन्छ भने, यो सिक्स्थ लेभललाई हेर्नुहुन्छ भने तपाईँको यहाँ चाहिँ अलिकति फेरि पुनः ब्याङ्क तथा वित्तीय संस्थान वा केही सङ्गठित संस्थानहरूमा छैटौँ तहलाई के माग्छ भन्दा मास्टर डिग्री माग्ने छन्। तर अन्य लोकसेवा, प्रदेशगत र धेरै सङ्गठित संस्थानमा ब्याचलर भए पुग्छ, ब्याचलर भए पुग्छ। तर यही छैटौँको ठाउँमा कुनै कुनै सङ्गठित संस्थानले सेभेन्थ लेभलको विज्ञापन खुलाउँछ, सातौँ तह भनेर विज्ञापन खुलाउँछ। जस्तै गत वर्ष साउनपछि जुन विज्ञापन भयो एफएमटिसीमा, त्यसमा सातौँ तह र छैटौँ तह दुइटै खुलाइएको थियो, जसमा दुइटैको लागि ब्याचलर गरे भए पुग्ने थियो। त्यस्तै तपाईँको नेपाल विद्युत प्राधिकरणमा सातौँ तह खुल्यो, जसमा तपाईँले मास्टर डिग्री नै गरेको हुनुपर्दछ। विद्युत प्राधिकरणमा छैटौँ इन्टर्नल हुने गर्दछ। त्यस्तै तपाईँको अर्को विज्ञापनहरू नेपाल टेलिकम आयो, जहाँ छैटौँ तहको लागि तपाईँ ब्याचलर गरेर फारम भर्न पाउनु भएको थियो। यस्ता विभिन्न संस्थान छन् जहाँ चाहिँ ब्याचलर गरेरै फारम भर्न पाउँछ अफिसर लेभलमा। तर ब्याङ्क तथा वित्तीय संस्थामा क्लियर गरेको हुन्छ कि त तपाईँले एमए इकोनोमिक्स गरेको हुनु पर्यो वा तपाईँ म्यानेजमेन्ट पढेको हुनु पर्यो, अनि बल्ल ब्याङ्क तथा वित्तीय संस्थानमा तपाईँले फारम भर्न पाउनुहुनेछ। यसबाट के बुझ्नु पर्यो, अब तपाईँ एसएलसी पछि +2 गर्दै हुनुहुन्छ भने आफ्नो क्यारियर कहाँ मैले ड्रप गर्ने, म कुन क्यारियर म लाइफमा के गर्छु भनेर डिसाइड गरेर त्यस्तै सब्जेक्ट म्याटर चुज गर्नुभयो हुन्छ। तपाईँ म सार्वजनिक सेक्टरमा लोकसेवा अन्तर्गतका शाखा अधिकृत, सुब्बा, खरिदारमा भर्छु, म निजामती कर्मचारी बन्छु भनेर सोच्दै हुनुहुन्छ भने BPA, Bachelor in Public Administration गर्नुभयो भने बेस्ट हुन्छ। होइन, म निजामती कर्मचारीमै अझ उच्च लेभलमा गएर अझ आर्थिक रूपले राम्रो विकास गर्ने सोच्छु भने तपाईँ इकोनोमिक्स पढेर जानुभयो भने पनि ब्याचलरमा राम्रै हुन्छ।
त्यस्तै म ब्याङ्क तथा वित्तीय संस्थानमा पढ्न चाहन्छु, म ब्याङ्क तथा वित्तीय संस्थान तयारी गर्छु, आउने दिनमा ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्छु, नेपाल राष्ट्र ब्याङ्कमा काम गर्छु भने तपाईँ प्लस 2 देखि नै म्यानेजमेन्ट लिने, ब्याचलरमा पनि म्यानेजमेन्ट पढ्ने, तर जब मास्टरमा जानुहुन्छ त्यति बेला चाहिँ अलिकति अप्ठ्यारा तपाईँलाई लाग्ने एमए इकोनोमिक्स जस्ता गर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थानमा तपाईँलाई बेटर हुन जान्छ। हुन त तपाईँ बिबिए, एमबिए गर्दा पनि भयो, तर यदि सरकारी सेक्टरमा चाहनुहुन्छ भने तपाईँले गर्नुभएको डिग्रीले त्यति, डिग्रीको नेमले त्यति म्याटर गर्दैन। त्यो तपाईँले बिबिएस, एमबिएस वा एमए इकोनोमिक्स गर्नुभएको छ भने पनि तपाईँलाई त्यो कुराले इलिजिबिलिटी दिन्छ, तपाईँमा ज्ञान राम्रो हुन्छ भने गर्न सक्नुहुन्छ। दोस्रो कुरा यहाँनिर चाहिँ के भनाइ हुन्छ भने तपाईँ पढाइमा कस्तो हुनुहुन्छ त्यो कुराले लोकसेवामा म्याटर गर्छ, त्यो चाहिँ एकदम गलत छ। तपाईँले जेसुकै पढ्नु भएको छ, लोकसेवा तयारी गर्न आइसकेपछि लोकसेवाको सिलेबस अनुसार पढाइ गर्नुभयो भने मजाले सक्नुहुन्छ। तपाईँ केही पनि अन्य केही पनि तपाईँको चाहिँदैन। जस्ट आइसकेपछि जुनसुकैमा तपाईँ इलिजिबिलिटी हुनु पर्यो, इलिजिबल भइसकेपछि, इलिजिबिलिटी पाइसकेपछि तपाईँ यहाँ नाम निकाल्न सक्नुहुन्छ। जसको लागि तपाईँले सर्वप्रथम के बुझ्नु पर्यो, मानौ एउटा इक्जाम्पल लिउँ, तपाईँ लोकसेवा अन्तर्गतको केमा फारम भर्नु, के को तयारी गर्न सोच्नुभयो, तपाईँको इलिजिबिलिटी 18 वर्ष पुरा भएको हैन, 18 वर्ष पुरा भएको, एसएलसी उत्तीर्ण हुनुहुन्छ, प्लस 2 पनि पास गर्नुभएको छ, म ब्याचलर रनिङ हो, ब्याचलर रनिङ हो भने तपाईँको इलिजिबिलिटी कहाँसम्म आउँछ भन्दा खरिदार र सुब्बामा आउँछ। खरिदार र सुब्बा। हुन यो सुब्बामा चाहिँ सम्भवतः पाँचौं तहलाई हटाउने हो भने वृद्धि विकासका लागि चाहिँ सुब्बा खरिदारबाट सर्टेन इयर पछि अटोमेटिक बढुवा भएर सुब्बा हुने यदि सिस्टम राख्यो, निजामती ऐन परिवर्तन भइसकेपछि तपाईँले सुब्बामा फारम भर्न पाउनुहुन्न। त्यसपछि आउँछ अधिकृत, जुन चाहिँ तपाईँले विज्ञापन, जुन चाहिँ तपाईँले ब्याचलर गरिसकेपछि मात्र इलिजिबिलिटी पाउनुहुन्छ र 21 वर्ष पुरा भइसकेको हुनुपर्दछ अफिसर लेभललाई। सो सुब्बा हटे पनि प्रदेशगत पाँचौं तह रहनेछ, फिफ्थ लेभल। सो अब तपाईँ मानौ 18 वर्ष पुरा भएको, एसएलसी र प्लस 2 गरेर ब्याचलर पढ्दै हुनुहुन्छ, म लोकसेवा तयारी गर्दैछु, म ब्याचलरमा त साइन्स पढ्दैछु, म सक्छु त भन्ने जस्तो भइरहेछ भने सक्नुहुन्छ भनेर बुझ्नुहोस्। तपाईँ त्यहाँ म्यानेजमेन्ट पढ्दा नि खरिदारमा केही पनि मिल्नेवाला छैन। तपाईँ एजुकेसन पढ्दा नि खरिदारमा तपाईँले पढ्नुभएको कुराहरू, सिलेबस यहाँ खरिदारमा हुँदैन। हुन्छ के भन्दा पढाइ भनेको तपाईँले लेखन शैली सिकेको, पढ्न जानेको, बुझ्न सक्ने क्षमता भएको र आफू प्रस्तुत गर्न सक्ने आफूमा राम्रो एउटा तरिका जानिसकेको हुन्छ पढेको मान्छेले। सो तपाईँ यहाँ आइसकेपछि आफूले के पढ्नु भएको छ भन्दा पनि तपाईँ खरिदार तयारी गरिसकेपछि खरिदारमा भएका सिलेबससँग मात्र भिज्नुपर्छ र तपाईँले आफ्नो ब्याचलर लेभलसम्म वा प्लस 2 लेभलसम्म पढ्नु भएको तरिकाहरू प्रयोग गरी नाम निकाल्न सक्नुहुन्छ, अन्य आवश्यकता परेन। सिमिलर अधिकृत लेभलमा पनि त्यस्तै हो। तपाईँ ब्याचलर सकेर मास्टर रनिङ गर्दै हुनुहुन्छ र तपाईँ चाहनुहुन्छ कि म अधिकृत लेभल तयारी गर्छु भने तपाईँ त्यहाँ पनि अधिकृतको सिलेबसमा मात्र भिज्नु पर्यो, तपाईँ गर्न सक्नुहुन्छ। र यो मैले खरिदार, सुब्बा र अधिकृतलाई किन इक्जाम्पल लिन्छु भने लोकसेवा, नेपालमा लोकसेवामा चाहिँ यी तीनवटा नै मुख्य धार रहेको छ। यहाँ मुख्य रूपमा नेपालमा कुनै पनि विज्ञापन हुँदा, सिलेबस राख्दा यही तीनवटालाई आधार मानेर सिलेबस राखिएको हुन्छ। तपाईँ आफै पनि चेक गर्नुभयो हुन्छ। जस्तो निजामती अन्तर्गतको खरिदारको सिलेबस छ, उस्तै सिलेबस के को हुन्छ त? अन्य सबै चौथो तहको हुन्छ। सर्टेन अब ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित छ भने ब्याङ्क हालिदिन्छ, खानेपानीसँग सम्बन्धित छ भने खानेपानी हालिदिन्छ, कर्मचारी सञ्चय कोष छ भने कर्मचारी सञ्चय कोष हालिदिन्छ। यसरी सिलेबसमा सर्टेन परिवर्तन गर्छ। तरिका, फर्स्ट पेपर, सेकेन्ड पेपर र रिटेन पेपरका कुराहरू सबै खरिदार जस्तै छन्। अफिसर लेभलमा पनि उस्तै छ, केही परिवर्तन गरिएको हुँदैन। त्यही किसिमलाई थोरै चाहिने कुरा, नचाहिने कुरा, खानेपानीलाई के चाहियो, नेपाल ब्याङ्कलाई के चाहियो, नेपाल राष्ट्र ब्याङ्कलाई के चाहियो भन्ने कुराहरू मात्रै राखिएको हुन्छ एक्स्ट्रा। एउटा कमेन्ट छ, खानेपानीको फर्मको लागि सबैको भाउचर फरक फरक काट्नुपर्छ कि नै? काट्नुपर्छ नि। तपाईँ चौथो तह, पाँचौँ तह, छैठौँ तह सबै भर्दै हुनुहुन्छ भने सबैको लागि अलग अलगै फारम भरेर बुझाउनु पर्यो नि पैसा। त्यो फारमै अलग हुन्छ, फारमै अलग हो त्यो, है त। सो मैले अहिलेसम्म के के भने भन्दा इलिजिबिलिटीको कुरा गरेँ। तपाईँले बुझ्नु, लोकसेवामा पहिलो पटक छिर्दैछु म, अब यो वर्ष म 2083 सालमा लोकसेवाको तयारी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने कुरा के हो भने इलिजिबिलिटी। पहिलो इलिजिबिलिटी, तपाईँ लोकसेवा सेक्टरमा छिर्न लागि नै 18 वर्षको उमेर पुरा भएको हुनुपर्दछ। 18 लागिसके, म 17 वर्ष हो, 18 लागिसके, फारम भर्न पाउँछु? पाउनुहुन्न। तपाईँको उमेर ट्याक्कै 18 वर्ष क्रस गरेको हुनुपर्दछ, 18 इयर। दोस्रोमा तपाईँ यदि चौथो एसिस्टेन्ट लेभललाई तयारी गर्दै हुनुहुन्छ भने एसएलसी, पाँचौँ एसिस्टेन्ट वरिष्ठ सहायकलाई तयारी गर्दै हुनुहुन्छ भने तपाईँ +2 र कहीँ कहीँ ब्याचलर पनि छ है, सो क्लियर हुनुहोला त्यहाँ, तर मैले एज अ होलमा कुरा गरेँ। र तपाईँ मास्टर डिग्री अर्थात् ब्याचलर र मास्टरबाट खुल्ने छैठौँ तह, सातौँ तह तयारी गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ 21 वर्ष पुरा भएको हुनुपर्दछ। अब आयो कुरा यस वर्ष म के सोचौँ भनेर। धेरैजना विद्यार्थीले के पढ्नु भएको छ र म केतिर पढौँ, अब अर्को के पढौँ भनेर सोच्नमा जहिले नि मिस्टेक गर्नुहुन्छ। जस्तै के हुन्छ भने मार्केटमा के कुरा फैलिएको छ त्यही किन्न जाने, के कुरा बढी एड गरिरहेको छ त्यही गर्न जाने भन्ने यो मानव स्वभाव हो, मानवको स्वभावमै पर्छ त्यो कुरा। म के मार्केटमा चलिरहेको छ, त्यही भएर त एडभर्टिजमेन्टले एकदम म्याटर गर्छ नि, मार्केटिङ कुराले एकदम डिटरमाइन गर्छ, तपाईँलाई म्यानुपुलेट गर्छ मार्केटिङले। सो तपाईँ के मार्केटमा भनिरहेछ त्यहाँतिर जाने होइन, तपाईँलाई के चाहिएछ भनेरतिर जाने। एउटा अर्को छ, सर एउटा सरकारी संस्थामा नियुक्त भएपछि अर्को सङ्गठित संस्थानमा जान मिल्छ? मिल्छ नि। तर उहाँले सोध्नु भएको कुरामा यदि 35 वर्ष कटेर भन्ने कुरा छ भने उमेर हद, मैले त स्टार्टिङ उमेर भने, एसिस्टेन्ट लेभलको लागि 18 वर्ष पुरा भएको र अफिसर लेभलको लागि 21 वर्ष पुरा भएको, तर त्यसको लिमिट पनि छ। छोरा मान्छेको लागि 35 वर्ष र छोरी मान्छे तथा अपाङ्गताहरूलाई के हो त भन्दा 40 वर्ष उमेर नकटेको हुनुपर्दछ। यसमा उहाँ अरि दाहालजीले सोध्दै हुनुहुन्छ, एउटा सरकारी संस्थानमा मानौ इक्जाम्पल ल्याउँ, तपाईँ अहिले तत्कालै विज्ञापनै खुलेको इक्जाम्पल लिन्छु म, खानेपानी संस्थानमा फारम भर्नुभयो, नाम निकाल्नुभयो भने तपाईँ अब म विद्युत प्राधिकरणमा जान्छु भन्दा जान पाइयो, फारम भर्ने, विद्युत प्राधिकरणमा फारम भरेर नाउँ निकाल्ने सबै गर्न पाइयो। तर खानेपानी संस्थानमै काम गर्दा 35 वर्ष उमेर कटिसकेको छ, तपाईँ छोरा मान्छे हुनुहुन्छ वा 40 वर्ष उमेर कट्यो छोरी मान्छे हुनुहुन्छ भने अन्य कुनै संस्थानमा सानो पद चौथो, पाँचौँ र छैठौँ पदमा फारम भर्न पाउनुहुन्न। मैले यहाँ उल्लेख गरेँ, किन उल्लेख गरेँ भन्दा खासमा अन्य तह जस्तै सातौँ, आठौँ, नौौँ, दसौँमा चाहिँ एक्सपेरियन्स मागेको हुन्छ। अफिसर लेभलमा कुनै पनि सार्वजनिक संस्थानमा 5 वर्ष काम गरेकोले फारम भर्ने ठाउँहरू पनि खुल्छ, त्यहाँ चाहिँ फारम भरेर नाउँ निकाल्न सक्नुहुन्छ। हामी कहाँ पढाउने सरहरूले पनि कतिजनाले त्यसरी नै सिफ्ट पनि हुनुभएको मैले देखेको पनि छु र गर्नु पनि हुन्छ धेरैजनाले आफूलाई मन परेको। सो म त्यही भएर हिजो पनि एकजनाले सोध्दै हुनुहुन्थ्यो, म मावि प्राविको शिक्षक हो, म जाँदा हुन्छ कि हुँदैन सङ्गठित संस्थानमा? तपाईँको ड्रिम, तपाईँको फोकस, तपाईँको इच्छा, तपाईँको एम नै एउटा राम्रो शिक्षक बन्ने, म आफ्नो एउटा बच्चाहरूलाई राम्रो बनाउँछु, राम्रो ज्ञान दिन्छु भनेर छ भने शिक्षक पेसामै लाग्नुभयो हुन्छ। होइन तपाईँ म अन्य पनि शिक्षक पेसा त म 60 वर्षपछि पनि योगदान गर्न सक्छु, निःशुल्क रूपमा पढाएर हुन्छ कि म कुनै युनिभर्सिटीमा पढाएर हुन्छ कि गरेर पनि म अगाडि बढ्छु भनेर सोच्नु भएको छ भने यो लाइफमा, यो तत्कालको टेन्योरमा तपाईँ सार्वजनिक संस्थानहरूमा काम गरेर एक्सपेरियन्स पनि लिन सक्नुहुन्छ। मेरो बुझाइ, मेरो एक्सपेरियन्स, यो 10-11 वर्षको लोकसेवा भित्र सेक्टरको एक्सपेरियन्स अनुसारले भन्नुहुन्छ भने तपाईँ निरन्तर पढिराख्नुहोस्। काम के छ र? 20 वर्षकै उमेरमा तपाईँले लोकसेवा जागिर खानुभएको छ भने विभिन्न ठाउँमा नाउँ निकाल्दै जानुहोस्, बुझ्दै जानुहोस्, के बुझ्दै जानुहोस् त्यहाँनिर के छ, कस्तो छ। ए खानेपानी संस्थानमा काम गर्दाखेरि खानेपानी वितरण बारेमा थाहा पाउनुहोस्, विद्युत प्राधिकरणमा काम गरेर विद्युत प्राधिकरण, तर पद चाहिँ माथिल्लो हुनु पर्यो है। वायु सेवा निगममा जानुहोस्, यस्ता धेरै सार्वजनिक संस्था छन्, हेरेर बुझेर गर्नुहोस्। लास्टमा अन्तिममा 27-28 वर्ष भइसक्यो नि, म सङ्गठित संस्थानहरूको बारेमा चाहिँ अब थाहा पाइसकेँ, अब म निजामती भएर लोकल सेक्टरमा वा देशको लागि केही गर्छु भनेर क्लियर भएर जान सक्नुहुनेछ है त। सो त्यसको लागि चाहिँ मैले अघि भने जस्तै तपाईँ सार्वजनिक संस्थान सेक्टर चेन्ज गर्न सक्नुहुन्छ, त्यो फारम भर्ने हो, कुनै एक अर्कासँग रिलेटेड छैन। सरकारी संस्थान चाहिँ होइन, सार्वजनिक संस्थान हो। एउटा संस्थानबाट अर्को संस्थान जान लागि नाउँ निकाल्नुपर्छ त्यस संस्थानको है त। सो अब जो नयाँ हुनुहुन्छ बिल्कुलै यो मार्केटमा एकदमै अब बल्ल म आएको छु, म बल्ल अब पढ्छु, 2083 सालदेखि बल्ल सुरु गर्छु, अहिले वैशाख महिना चल्दैछ, यो वैशाख महिना 2083 सालको वैशाख महिनादेखि नै म सुरुवात गर्छु र म तयारी गर्छु, अब कसरी गर्दा हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँ आफ्नो पढाइ चाहिँ कन्टिन्यू गर्नुहोस्। तपाईँ एसएलसी गर्नुभएको छ भने प्लस टू पढ्नुहोस्, प्लस टू गर्नुभएको छ भने ब्याचलर पढ्नुहोस्, ब्याचलर गर्नुभएको छ भने मास्टर्स पढ्नुहोस्। म लोकसेवामा नाम निकालेर पढ्छु भनेर चाहिँ नसोच्नुहोस्। सरकारी सेक्टरमा छिरिसकेपछि तपाईँको सर्टिफिकेटको महत्त्व पनि धेरै हुने गर्दछ। सर्टिफिकेट भएन भने तपाईँ माथिल्लो तहमा जान अप्ठ्यारा गाह्राहरू पनि आउन सक्छ। त्यो सोचेर तपाईँ तयारीमा जानुभयो भने म सबभन्दा पहिला लोकसेवाकै कुरा गर्छु। लोकसेवामा के चाहिन्छ त, म सरकारी सेवामा प्रवेश गर्न सक्छु त भन्ने विद्यार्थीहरूलाई लाग्छ। किन लागिरहन्छ त्यस्तो कुरा भन्दा, ए यहाँ सोध्ने कुराहरू छैन कि क्या हो, म गर्न सक्दिनँ कि क्या हो भन्ने जस्तो लाग्छ विद्यार्थीहरूलाई। म सक्दिनँ क्या हो लोकसेवा, यो त एकदम टपरहरूले पढ्छ कि क्या हो, म त दुई पटक फेल, दुईटा विषयमा एसएलसीमा फेल भएको थिएँ, चारवटामा प्लस टूमा फेल भएँ, ब्याचलर पनि ब्याकहरू छ, म सक्छु त? सक्नुहुन्छ। किन सक्नुहुन्छ भने तपाईँको त्यसको कुरा गर्छु म। सर्वप्रथम कुनै पनि सार्वजनिक संस्थान वा लोकसेवा वा अन्य ठाउँमा प्रथम पत्र भनेर अहिले सुरुवात गरेको छ, जसमा सामान्य ज्ञान, जेनरल नलेज। यो जेनरल नलेज भनेको गाह्रो हो, गाह्रो हो भन्छन् मान्छेले। यो खासमा जेनरल नलेज हो के, यसमा केही पनि एक्स्ट्रा हुँदैन, हामीले जानिराख्नु पर्ने कुरा हो। र कुनै पनि विद्यार्थी नेपालमा यदि जेनरल नलेज गाह्रो छ भनेर भनिरहेछन् भने उसले एसएलसी सम्मै राम्ररी बुझेको छैन। हामी अहिले पनि एसएलसी का एक क्लासदेखि एसएलसी सम्म कुरा गर्नुभयो भने हामी आफ्नो देशको बारेमा जान्दैनौँ, हामी आफ्नो विश्वको बारेमा जानिरहेको छैनौँ र हामी इतिहास पढिरहेको छैनौँ र त्यही पढेको कुरालाई यहाँनिर फरक ढङ्गले आएको, अन्य केही परिवर्तन भएको त अवस्था छैन। यो जेनरल नलेज हो। दोस्रोमा तपाईँले जान्नुपर्ने आइक्यू। आइक्यू भनेको के हो त? यो म्याथमेटिकल क्यालकुलेसनमा आधारित तपाईँको क्यापासिटी कति छ। सरकारी सेवामा राम्रै मान्छे आओस्, देश विकासमा चाहिन्छ, सङ्गठित संस्थान विकासमा चाहिन्छ, राम्रो जनशक्ति सिलेक्ट गर्न लागि राखिएको कुरा हो, जुन चाहिँ तपाईँले एसएलसी सम्म पढ्नु भएको म्याथमा आधारित छ, अन्य केही छैन। यो एसएलसी सम्म जुन म्याथमेटिक्स पढ्नुभयो नि त्यसमै आधारित हो यो कुरा, त्योभन्दा एक्स्ट्रा छैन। अब यो भनेको सहायक स्तरसम्मका लागि जीके र आइक्यू मात्र पढ्नु पर्यो फर्स्ट पेपरमा। तर अफिसर लेभलमा गइसकेपछि एउटा पढ्नुपर्ने हुन्छ इङ्ग्लिस एन्ड नेपाली, जुन चाहिँ तपाईँको एसएलसी स्तरकै कुराहरू सोध्छ, एसएलसी भन्दा माथिल्लो टपिक छैन। त्यो भनेको अफिसर लेभललाई मात्र हो। एसिस्टेन्ट लेभललाई आइक्यू जीके मात्र पढ्नु पर्यो। कहीँ कहीँ परिवर्तन छ, कुनै कुनै मा चाहिँ इङ्ग्लिस पढ्नुपर्छ एसिस्टेन्टकै लागि, पुलिस आर्मीहरूतिर पढ्नुपर्छ। तर म समग्रमा कुरा गर्दाखेरि चाहिँ इङ्ग्लिस र नेपाली अफिसरलाई मात्र पढ्नु परेको छ, अन्यलाई पढ्नु पर्दैन। यो भनेको फर्स्ट पेपरमा रहेका कुरा हो। यो फर्स्ट पेपर भनेको कहीँ प्रिटेस्ट छ, प्रिटेस्टमा पनि यो टपिक पढ्नुपर्छ। कहीँ आजभोलि चाहिँ जस्तै एनटिसी को सिलेबस हेर्नुहुन्छ, यी एनइए को सिलेबस हेर्नुहुन्छ, यी सबैमा चाहिँ तपाईँले यी कुरा जीके आइक्यू अफिसर लेभलमा गइसकेपछि इङ्ग्लिस पढ्नै परेको छ। दोस्रोमा रिटेन पेपर आउँछ, रिटेन पेपर आउँछ जसमा चाहिँ कन्टिन्यू चेक। सो तपाई के बुझ्नु पर्यो भन्दा म के गर्दैछु। यदि तपाई शाखा अधिकृत छैठौँ तहमा पढ्दै हुनुहुन्छ भने रिटेन पेपरमा तीनवटा पत्र छ, प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्र। रिटेनको भन्दैछु, त्यहाँ चाहिँ सेकेन्ड, थर्ड, फोर्थ भनिएको छ हैन।
यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्क अफिसर लेभल पढ्नुहुन्छ भने नि 3वटा छ, तर अन्य सार्वजनिक संस्थानहरूमा जम्मा 2टा पेपर पढ्नु परेको छ रिटेन तर्फमा। त रिटेनमा के हुन्छ भनेर भन्नुहुन्छ हैन, रिटेनमा के हुन्छ भने सबभन्दा पहिला एउटा टपिक आउँछ इकोनोमिक्स। इकोनोमिक्स हुन्छ हरेकमा। तपाईँ यसलाई होइन, यो चाहिँ खालि ब्याङ्किङ तर्फ हुन्छ कि क्या हो इकोनोमिक्स? होइन, इकोनोमिक्स सबैमा छ, जहाँ पनि छ, त्यसलाई नबुझिएको मात्रै हो। स्मार्ट जीकेले मात्र इकोनोमिक्स भनेर अलग पढाउने गरेको हुन्छ। मैले 2 वर्ष अगाडि इकोनोमिक्स इपिएफ को इकोनोमिक्सको कक्षा सुरु हुँदैछ भन्दा विद्यार्थीहरूले त्यहाँ पनि इकोनोमिक्स छ र भन्ने जस्तो पनि अवस्था थियो, तर त्यो अब स्मार्ट जीकेले चेन्ज गराइसकेको छ। दोस्रोमा तपाईँले पढ्नुपर्ने हुन्छ सबैभन्दा धेरै म्यानेजमेन्ट। सबैमा म्यानेजमेन्ट छ, कहीँ प्योर म्यानेजमेन्ट पढ्नुपर्ने हुन्छ, कहीँ चाहिँ त्यो म्यानेजमेन्टको एप्लिकेसन पढ्नुपर्ने हुन्छ, तर म्यानेजमेन्ट टपिक चाहिँ छ। टपिकलाई विभाजन कसरी गर्ने भन्दा यसरी गर्ने हो। कुनै पनि सार्वजनिक संस्थानमा, ब्याङ्क तथा वित्तीय संस्थान होस्, शाखा अधिकृत होस्, त्यहाँ यो अनिवार्य हुन्छ। इकोनोमिक्स हुन्छ, म्यानेजमेन्ट हुन्छ, एचआरएम हुन्छ, ल हुन्छ। तपाईँले ल पढ्नुपर्ने हुन्छ, देशसँग रिलेटेड ल पढ्नुपर्छ लोकसेवाका कुरामा, सङ्गठित संस्थान सम्बन्धी ल पढ्नुपर्ने हुन्छ सङ्गठित संस्थानमा, ब्याङ्किङसँग सम्बन्धित ल पढ्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्थानमा, तर ल पढ्नै पर्छ है त। त्यसपछि आउँछ संस्थान सम्बन्धी हैन, रिलेटेड कुनको तयारी गर्नुहुन्छ त्यसको रिलेटेड कुरा आउँछ। जस्तै तपाईँ मानव विद्युत प्राधिकरणको कुरा पढ्दै हुनुहुन्छ भने विद्युत प्राधिकरण रिलेटेड कुराहरू त्यहाँ आउने गरेको हुन्छ, सोध्ने गरेको हुन्छ, पढ्नुपर्ने हुन्छ। इपिएफ तयारी गर्दै हुनुहुन्छ भने इपिएफ रिलेटेड, लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने लोकसेवा रिलेटेड। जस्तै मानव दोस्रो पत्रमा एक्ट ल पनि छ शाखा अधिकृतको, र अर्को हामीले के पढ्नुपर्छ भन्दा संवैधानिक निकायहरूसँग सम्बन्धित पढ्नुपर्छ नि, किन लोकसेवामा गइसकेपछि त काम त्यही गर्ने हो, अख्तियार दुरुपयोग अनुसन्धान, लोकसेवा आयोग निचामची कर्मचारीले चलाउने हो नि त, मानव अधिकार, त्यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दा त्यस्तै कुराहरू बुझ्नुपर्ने हुन्छ। सङ्गठित संस्थान रिलेटेड, लोकसेवा रिलेटेड कुरा पढ्नुपर्ने हुन्छ। त्यसपछि आउँछ इन्भाइरोमेन्टसँग रिलेटेड। इन्भाइरोमेन्ट भन्दा न तपाईँले पुरै इन्भाइरोमेन्टको क्लाइमेटको कुरा नगर्नुहोस्, मैले इन्भाइरोमेन्टको अर्थ के गरेँ भने रिलेटेड अहिलेको करेन्ट इस्यु भन्नुहोस् यसलाई। मैले इन्भाइरोमेन्ट भन्दा पनि के भने भन्दा करेन्ट इस्यु, करेन्ट इस्यु र तपाईँले अहिले देशमा चलिरहेका कुराहरू र चल्ने सधैँ सधैँ हुने, जस्तै मौद्रिक नीति त हरेक वर्ष आउँछ नि त, आर्थिक नीति त हरेक वर्ष आउने, बजेट हरेक वर्ष आउँछ नि त, यी कुराहरूसँग रिलेटेड भन्न खोजेको। त्यस्तै तपाईँको अहिले घटिरहेका घटनाहरू, जस्तै अहिलेको अवस्थामा हाम्रो इन्फ्लेसन कस्तो छ त, हाम्रो आर्थिक विकास कसरी भइरहेका छ, आर्थिक पक्ष र आर्थिक विकासका कुराहरू, डेभलपमेन्टका कुराहरू, भोलिको दिनमा राजस्वमा कसरी सुधार ल्याउने भन्ने कुराहरू हैन, आर्थिक विकास कसरी गर्ने, परिसूचक के के हुन्, इकोनोमिक्स पछि पनि इकोनोमिक्स र प्योर इकोनोमिक्स पनि पढ्नुपर्छ, त्योसँग रिलेटेड पनि पढ्नुपर्ने हुन्छ। यसबाहेक कुनै पनि टपिक तपाईँको एक्स्ट्रा हुँदैन अफिसर लेभलमा, तर रिटन पेपरको फर्स्ट के भन्छ एसिस्टेन्ट लेभलहरूमा पनि अफिस म्यानेजमेन्ट, केही ठाउँमा इकोनोमिक्स, गणित जस्ता कुराहरू पढ्नुपर्ने हुन्छ। एउटा कमेन्ट छ, खरिदारमा पनि यो सोध्छ। अब यहाँनिर मैले अलिकति तपाईँहरूलाई खरिदारलाई चाहिँ भन्न बिर्सेछु, अफिसरमा पुगेँ है त। सो म ठ्याक्कै दुवै पत्र जोइन गर्नुपर्छ भन्नुभयो सर टिएस। जस्तै खरिदारमा यही कुरा, यो अफिसर लेभलको लागि हो। म यहीँनिर चाहिँ खरिदारमा चाहिँ तपाईँलाई खरिदार लेभलको कुरा गर्छु, खरिदार अथवा एसिस्टेन्ट लेभल भनौँ। एसिस्टेन्ट लेभल जुनसुकै सार्वजनिक संस्थान होस्, लोकसेवा होस्, त्यसको प्रथम पत्रमा मैले भने जीके आइक्यू पढ्नुपर्ने हुन्छ। रिटेन पत्रमा के पढ्नुपर्छ भन्नुहुन्छ भने म्यानेजमेन्ट पहिलोमै दिन्छु, सबभन्दा बढी हुन्छ क्या यो म्यानेजमेन्ट न एसिस्टेन्ट लेभललाई सबैभन्दा बढी हुन्छ। यसमा चाहिँ एउटा कहीँ कहीँ चाहिँ जेनरल म्यानेजमेन्ट हुन्छ जुन चाहिँ थियोरिटिकल बेस्ड पढ्छौँ। दोस्रो भनेको अफिस म्यानेजमेन्ट हुन्छ, किनभने एसिस्टेन्ट लेभलको कामै हो अफिस म्यानेज गर्ने, अफिसमा आउने जनशक्ति, आउने कस्टमरलाई म्यानेज गर्ने काम त हो नि।
एसिस्टेन्ट लेभलको काम के हो भन्दा म्यानेज गर्ने, म्यानेज गरिदिने, जस्ट म्यानेज मात्र गरिदिने, अफिसलाई म्यानेज गर्ने, अफिसको व्यवस्थापन गर्ने, अफिसमा चाहिने कुराको कस्टमरलाई सर्भ गर्ने, चाहिने कुरालाई सर्भ गर्ने भन्ने हुन्छ। त्यही भएर म्यानेजमेन्ट हुन्छ। यो कमनमा जहाँ पनि म्यानेजमेन्ट हुन्छ। खरिदारमा पनि म्यानेजमेन्ट हुन्छ र भन्नु होला तपाईँले, हुन्छ। सिलेबस हेर्न जानुहोस् है त। दोस्रोमा ल हुन्छ, सबैको आफ्नै रिलेटेड ल हुन्छ। फेरि म रिलेटेड लेख्छु, सङ्गठित संस्थान होस् वा लोकसेवा होस्, रिलेटेड टपिक हुन्छ। धेरै ठाउँमा अकाउन्ट हुन्छ, धेरै ठाउँमा अकाउन्ट हुन्छ। यो खालि लेखापाल भन्नेमा होइन, नर्मल एडमिनिस्ट्रेसनमा पनि अकाउन्ट हुन्छ। एडमिनले पढ्दा पनि लेखा भन्ने शब्द पढ्नुपर्ने हुन्छ। दुई चारवटा छ, कमन छ। जस्तै एउटा प्रश्न सबै सङ्गठित संस्थानमा सोध्छ, दोहोरो लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसको विशेषता उल्लेख गर्नुहोस्, सबैमा सोध्छ, अकाउन्ट हुन्छ। त्यसपछि अर्को हेर्नुहुन्छ भने म्याथ अनिवार्य राखिएको छ 2082 पछिका सिलेबसहरूमा। म्याथमेटिक्स न अनिवार्य रूपमा राखिदिएको छ 2082 पछिका सिलेबसहरू सबैमा। म्यानेजमेन्ट, ल रिलेटेड, अकाउन्ट, म्याथमेटिक्स र इकोनोमिक्स पनि हुन्छ। इकोनोमिक्समा बजेट पढ्नुपर्छ र मोनेटरी पोलिसी जान्नुपर्ने हुन्छ, आर्थिक विकासका कुराहरू जान्नुपर्ने हुन्छ, देश विकासमा आर्थिक योगदानहरू पनि जान्नुपर्ने हुन्छ। यी यस्ता कुराहरू एसिस्टेन्ट लेभलमा राखिएको हुन्छ सिलेबसमा। योमा दुई चारवटा चाहिँ थप के गरिएको हुन्छ भन्दा, जस्तै खरिदार छ नि, त्यहाँनिर चाहिँ देशसँग सम्बन्धित नेपालको भूगोल, आर्थिक, ऐतिहासिक अवस्था, नेपालको संविधान मैले छुटाएँ, अफिसरमा पनि हुन्छ, एसिस्टेन्ट लेभलमा पनि ल भित्रै पर्छ, तर त्यसलाई चाहिँ कहिलेकाहीँ विभाजन गरिएर राखिएको हुन्छ है त। सो मैले त्यहाँ छुटाएको थिएँ, त्यसलाई लेखेँ। सो यी यस्ता सिलेबसहरू कमन हुन्। तपाईँ यदि 2083 सालमा म तयारी गर्छु लोकसेवाको सोच्दै हुनुहुन्छ भने यी यस्ता सिलेबसहरू मात्रै छन्, जुन चाहिँ तपाईँले केही हदसम्म पढ्नु नै भएको छ, आफू जुनसुकै स्ट्रिममा पढाइ गरेर आउँदा पनि, र तपाईँले आइसकेपछि चाहिँ आफू के को तयारी गर्दै हुनुहुन्छ त्यसलाई एउटा सिलेबस दिएको हुन्छ। त्यो सिलेबसमा बसेर तपाईँले तयारी गर्नुभयो भने सक्नुहुन्छ। अब धेरै विद्यार्थीको सोध्ने के हुन्छ भने म अब तयारी गर्दा सक्छु त भन्ने। यो अब भन्ने शब्द न कहिले कहिले आउँछ भन्ने कुरा म भन्छु। के भने मैले, धेरै विद्यार्थीले सोध्छ म अब वा म आजबाट वा म अहिलेदेखि वा म सक्छु, यही प्रश्न हुन्छ। भन्नुको अर्थ अब, आज, अहिलेदेखि सक्छु, यो कहिले कहिले आउँछ? विज्ञापन हुँदा, आफ्नो कोर्स सकिँदा, अर्थात् +2 सकेर वा ब्याचलर सकेर, फारम खुल्दा, इक्जामको डेट आउँदा सोधिरहेका प्रश्नहरू हुन् विद्यार्थीका लागि। अब, आज, अहिलेबाट म सक्छु त भन्दा सक्नुहुन्छ। तपाईँ जहिलेदेखि चाहनुहुन्छ त्यही दिनदेखि सक्नुहुन्छ, तर त्यो सक्ने समय डिटरमाइन गर्छ, तपाईँको सक्ने लेन्थ डिटरमाइन गर्छ। फर इक्जाम्पल, तपाईँ 2082 सालमा भएको विज्ञापनमा फारम भर्नुभयो, के को भन्दा इपिएफ को। इपिएफ को भएको विज्ञापनमा फारम भर्नु भएको थियो। यो इपिएफमा भएको विज्ञापनमा फारम त भर्नुभयो, त्यति बेला पढ्नु भएन, अहिलेसम्म फारम भर्नुभयो 2082मा, पढ्नु भएन। अब आजबाट हेर्ने हो भने एक महिनाको हाराहारी समय बाँकी छ, अब सक्छु त भन्दा कसले सक्छन्? सक्न त सक्छन्, कसले सक्छन् भन्ने कुरा हुन्छ। त्यो विद्यार्थीले सक्नुहुन्छ जो चाहिँ 2080, 81, 82 सम्म पढिराख्नु भएको थियो, जस्ट 82मा नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दा गर्दै इपिएफ नपढेर अबदेखि सुरु गर्छु वैशाखमा भने सक्नुहुन्छ, किनभने इपिएफ र नेपाल राष्ट्र ब्याङ्क रिलेटेड कुराहरू धेरै छन् त्यहाँनिर, सक्नुहुन्छ। तर 2082मा फर्स्ट टाइम फारम भरेको, अहिलेसम्म सिलेबसै नहेरेको र अब आएर एक महिनामा सक्छु त भन्दा सक्दैनन् भन्न पनि मिल्दैन। किन मिल्दैन भन्दा यदि तपाईँको इपिएफकै म इक्जाम्पलमा लिएँ, यदि तपाईँ ब्याचलर पढ्दा तपाईँको इकोनोमिक्स राम्रो थियो, आफूले ब्याचलर पढ्दा धेरै राम्रो छ, तपाईँ लगभग आफ्नो कलेजको राम्रै विद्यार्थी हुनुहुन्छ, कमन विद्यार्थी भए पनि तपाईँले पढाइ चाहिँ राम्रै गर्नुभएको छ, तपाईँको म्यानेजमेन्टमा एकदम राम्रो पकड छ, तपाईँको म्यानेजमेन्ट बेस्ट छ, तपाईँले राम्रो गर्नुभएको छ म्यानेजमेन्टमा, तपाईँ कुनै कुरा पढ्दा सजिलै पढ्न सक्नुहुन्छ। तपाईले लमा पनि एकदम राम्रो छ, ब्याङ्किङ ल, इपिएफ लहरू पनि दुई चार पटक हेर्नु भएको छ तपाई, अनि पनि एक महिनामा तपाई सक्नुहुन्छ। तर जो बिल्कुलै नयाँ छन्, पढाइमा पनि कमजोरै हुनुहुन्थ्यो, उहाँले यो एक महिनामा सक्न गाह्रो हुन्छ। सो म अब आज र अहिले सक्न भन्दा नि कसरी सक्छन् र कसले सक्छन् भन्ने कुरा म्याटर गर्छ। तसर्थ मेरो मान्नुहुन्छ वा तपाई आफै पनि सोच्नुहुन्छ भने लोकसेवा सेक्टरमा सबभन्दा पहिला समय चाहिन्छ, टाइम चाहिन्छ, टाइम म्यानेजमेन्ट भन्छन् क्या त्यसलाई। त्यो टाइम म्यानेजमेन्ट भन्ने कुरा न कहाँ बुझ्छन् विद्यार्थीले भन्दा 10 अङ्कको लागि 14 मिनेटको समय छ भने यो म टाइम कसरी म्यानेजमेन्ट गर्ने, 100 मार्क्सलाई मैले 3 घण्टामा इक्जाम कसरी दिने, यो मात्रै टाइम म्यानेजमेन्ट होइन, यो त हो टाइम म्यानेजमेन्ट। अर्को टाइम म्यानेजमेन्ट भनेको तयारी सुरु गर्दाकै बेला टाइम म्यानेजमेन्ट हो क्या। तपाई तयारी सुरु गर्न खोज्दै हुनुहुन्छ भने त्यो टाइमिङको लागि पनि टाइम म्यानेजमेन्टको आवश्यकता पर्छ। त्यो टाइम म्यानेजमेन्ट के हो भने आफू अब म लोकसेवा सेक्टरमा जान्छु भने आफूलाई दिने समय हो, जुन चाहिँ 1 वर्ष हुन सक्छ। मसँग 1 इयर मात्र छ, मसँग 1 इयर मात्र छ, म 2 इयरसम्म तयारी गर्न सक्छु, होइन म आफूलाई 3 वर्षसम्म दिन्छु। तपाईले कहिले पनि कुनै पनि विकासका लागि योजनाबद्ध विकास क्रमको बारेमा जब सुन्नुहुन्छ, हाम्रो 16औं योजना छ नि, त्यो 16औं योजना भनेको त 16औं योजना चल्दैछ, तर एउटा योजना त मिनिमम 3 वर्षको त थियो नि। किन? सडक विस्तार गर्नु छ, देश विकासका लागि एजुकेसनलाई राम्रो बनाउनु छ भने त्यो योजना तयार गर्नु पर्यो क्या। त्यो योजनाको लागि समय दिनुपर्छ, अनि न त्यो योजना कम्प्लिट गर्न र विकास गर्न सकिन्छ। त्यस्तै तपाईलाई यदि लोकसेवा तयारी गर्नु छ भने टाइम म्यानेज गर्नु पर्यो। तपाई एसएलसी दिएर +2 गर्न सुरु गर्दै हुनुहुन्छ भने तपाईसँग 2 वर्ष छ, तपाई 2 वर्ष योजनामा जानु पर्यो। तपाई ब्याचलर सुरु गर्नुभयो, फर्स्ट इयरमा हुनुहुन्छ, तर अब म लोकसेवा तयारी गर्छु भने तपाईले आफूलाई 3 वर्षको समय दिनु पर्यो। 3 वर्ष। तपाई मास्टर डिग्री बल्ल जोइन गर्नुभयो र अब म तयारी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईले 2 वर्ष दिनु पर्यो आफूलाई। तपाई 3-4 वर्षदेखि पढिराख्नु भएको छ लोकसेवा, नाम निस्केको छैन, अन्य केही काम गर्नुभएको छैन भने आफूलाई 1 वर्ष समय दिएर, 100% समय दिएर नाउँ निकाल्ने गरी काम गर्ने, पढ्ने, नाउँ निस्केन भने त्यसबाट ब्याक हुने। लोकसेवा मात्रै सबै थोक होइन। This is not everything. र यो सबैभन्दा राम्रो पनि होइन। यही गरिसकेपछि पुरै दुनियाँ जित्ने हो भने पनि होइन। म देख्दैछु धेरैजनाको भिडियोहरू देखिरहेको हुन्छु मैले पनि, यो गरिसकेपछि तपाईको समाजमा ठुलो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, यी जस्ता भनेको सबै थोक लोकसेवै होइन। त्यसकै लागि अब म लोकसेवा गरिनँ भने मेरो समाजमा इज्जतै हुँदैन भन्ने सोच्नु पनि गलत भइसकेको छ। तपाईले अहिलेको अवस्थामा त्यस्तै सोचाइ बनाइदिएको छ, होइन लोकसेवा एभ्रिथिङ। यो धेरै राम्रो पनि होइन, गरिसकेपछि यसका पनि धेरै अप्ठ्याराहरू छन्। नाउँ निकाल्नुभन्दा त काम गर्नु अप्ठ्यारा छन्। रिटायरमेन्ट भएका खालि नाम निकालेका मान्छे कहाँ गएर नबस्नुहोस्, रिटायरमेन्ट भएका मान्छे कहाँ गएर बस्नुहोस्, उसको फरेस्टेसन सुन्नुहोस्। 4 वर्ष 5 वर्षदेखि इमान्दारितापूर्वक काम गरेका जनशक्तिलाई गएर सोध्नुहोस्। जो लोकसेवा सेक्टरमा गएर तपाईँले त सुन्नुहुन्छ यो सबै भ्रष्टाचारी हो, यो घुसिया हो, यसले भ्रष्टाचार गर्छ भन्ने त सुन्नुभएको होला, कर्मचारी धेरै भ्रष्ट छ। तर ती भ्रष्ट कर्मचारी मात्र न्युजमा नसुन्नुहोस्, एकचोटि गएर दिनभरि कुनै कार्यालयमा बस्नुहोस् त, व्यस्त भएको कार्यालयमा कति तनाव झेल्नु परेको छ त्यो कर्मचारीलाई, कति अप्ठ्याराहरू छन्। अहिलेको दिनमा आएर 2 दिन बिदा गरेर बिहानै 9 बजे पुग्नु पर्यो। मानव भइसकेपछि म अहिले बिहान आएको छु, 8:30मा यहाँ मेरो काम सकिन्छ, म जान्छु। तर कोही कर्मचारी हुनुहुन्छ, उहाँको अहिले के होला भन्दा 8 बजे खाना खानु पर्यो, अफिस पुग्नु पर्यो, 5 बजेसम्म त्यहीँ बस्नु पर्यो। अफिसले कार्यालयले खाजाको व्यवस्था गरिदिँदैन, खाजा पनि त्यहीँ खानु पर्यो। अप्ठ्याराहरू पनि छन्। त्यसमाथि अलिकति छिर्यो भने खालि त पोजिटिभ कुरा मात्र भन्छन्, नेगेटिभ कुरा कसैले देख्दैनन्। गाउँमा गयो, अलिकति आफ्नो मेहनत वा बिहान बेलुका पढाएर हुन्छ कि कलेज पढाएर हुन्छ कि एक्स्ट्रा बिजनेस गरेर हुन्छ, एउटा सानोतिनो राम्रो घर काठमाडौँमा बनाउने बित्तिकै यो भ्रष्टाचारी हो भनेर पनि दाग लगाइहाल्छन्। सबैले के भनिरह होला तपाईँलाई, लोकसेवा सेक्टरमा लोकसेवामा जागिर खाने बित्तिकै तपाईँको इज्जत हुन्छ। अरे आधाभन्दा बढीले त चिनेको पनि हुँदैन को हो। तपाईँको कामै त्यहाँनिर परेन भने मैले तपाईँलाई किन चिन्ने? यत्तिकै तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भन्दैमा धेरै इज्जत पाउने भन्ने पनि हुँदैन। ती सबै मेन्टालिटी हटाउनुहोस्, तपाईँको क्यारियर ग्रोथ गर्नुहोस्।
तपाई सरकारी सेक्टरमा मेरो क्यारियर म बनाउँछु भन्ने हो नि त। जस्ट is career, Jagir is a just career, नभए फ्रस्ट्रेसन हुन्छ। हिजोको दिनमा जो सिडिओ हुनुहुन्थ्यो, आजको दिनमा उहाँ सिडिओबाट रिटायर भइसकेपछि उहाँको के को सिडिओ साहेब हुनुहुन्छ, उहाँ आउने बित्तिकै सबैले फरक किसिमले बिहेभ गर्छ र कोही यदि फार्मर हुनुहुन्छ भने त्यसलाई फरक किसिमले बिहेभ गर्छ, गर्दैन। तपाईँको स्थितिले मात्र म्याटर गर्छ। सो यही सबै थोक होइन, तर म सरकारी सेक्टरमा जान्छु भनेर सोच्दै हुनुहुन्छ भने यो गर्नुहोस्। यसरी आफूलाई टाइम म्यानेजमेन्ट गर्नुहोस्, आफूलाई समय दिनुहोस्, जसको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्ष योजनामा जानुहोस्, त्यो योजनामा काम गर्नुहोस्। यसलाई किन योजनामा जानुहोस् भने तपाईँले 1 वर्षमै तयारी गर्नुपर्छ भने टाइम कस्तो हुन्छ भने मानौ टाइम एन्ड वर्क एउटा पढ्नै पर्छ लोकसेवामा। यदि तपाईँलाई 100वटा काम गर्नु छ भने त्यो 2 वर्षमा काम गर्नुपर्ने छ भने के गर्नु पर्यो? 365 डेज इन्टु 2 वर्षमा काम सक्नु पर्यो। त यो के हुन्छ? चाँडै सकिन्छ नि। के भन्दा? 1 वर्ष भन्दा। यसमै यदि 3 वर्षको लागि गरियो भने यो 100वटा काम के हुन्छ? चाँडै सकिन्छ नि। के भन्दा? 1 र 2 वर्ष भन्दा। त्यति मात्रै हो, टाइम म्यानेजमेन्ट गर्ने र आफ्नो तयारीमा जुट्ने। अब म यहाँ स्मार्ट जीकेमा आइसकेपछि स्मार्ट जीकेका केही प्रचारका कुरा, एडभर्टिजमेन्टका कुरा पनि गर्नुपर्ने हुन्छ, जसमा नेपालमा पहिलो पटक 2079 सालमा मेरो यस्तै भिडियो देख्नुभएको होला, त्यहीबाट हामीले सुरु गरेका थियौँ। यो विज्ञापन भइसकेपछि पढेर हुँदैन, यसलाई वार्षिक रूपमा पढाउनु पर्छ भने वार्षिक कक्षा हामीले सुरु गरेका थियौँ लोकसेवाका। 1 वर्षे कक्षा वैशाख 1 79 साल वैशाख 1 गतेदेखि 80 साल वैशाख 1 गतेसम्म पढ्नुहोस्। त्यस्तै लोकसेवा तयारीका पूर्ण कोर्स, खरिदार, नायब सुब्बा, शाखा अधिकृत जुन वार्षिक कक्षा सुरु भएको छ, आजबाट वैशाख 11 गतेदेखि सुरु भएको छ। यो कक्षा लिनुको बेनिफिट के हुन्छ भनेर बुझ्नुहोस्। पहिलो कुरा, यदि तपाई यस वर्ष फारम भर्नु भएको छैन भने आगामी वर्षमा मङ्सिर महिनामा शाखा अधिकृत, 2083 सालको मङ्सिर महिनाको अन्तिम बुधबार शाखा अधिकृत। अब यसको म कुरा गर्दिनँ, निजामती ऐन आइसकेपछि नायब सुब्बा हट्न सक्छ, सो यसमा अहिले नकुरा गरौँ। आयो भने पुस महिनामा, मङ्सिर पछि पुस महिनामा नायब सुब्बा र फागुन महिनामा खरिदारको विज्ञापन अनिवार्य हुने गरेको छ। यस वर्ष पनि भयो, चुनाव भएको कारणले परीक्षाहरू अलिकति मिति सारिएको अवस्था छ। सो तपाई यो कक्षा लिइसकेपछि ढुक्क भएर पढ्न पाउनुहुन्छ। डेली लाइभ क्लास हुन्छ, अनिवार्य रूपमा बिहान आइक्यू र जीके, बेलुकाको समयमा रिटेन पेपर, अङ्ग्रेजी छ भने अङ्ग्रेजी र रिटेन पेपर बेलुकाको समयमा हुन्छ। पिडिएफ नोट सबैको पाउनुहुन्छ, डेली मोक इक्जाम दिन पाउनुहुन्छ, पुरा इक्जाम फोकस क्लास हुन्छ र साप्ताहिक मोक सेट र फिडब्याक पनि गराइने गरिन्छ। हरेक दिन हरेक वर्षभरि हुन्छ। सिमिलर शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने पनि यो पनि वार्षिक रूपमा हुन्छ। नयाँ कक्षा वैशाख 11 गतेदेखि सुरु भएको छ। न्यूनतम शुल्कमा अधिकतम सर्भिस दिने स्मार्ट जीकेमा हुन्छ। स्मार्ट जीकेमा सीई प्रिपरेसन पनि सुरु भएको छ, जुन पनि 1 इयर कोर्स हो। हामी चाहिँ चट्ट जोइन गराउने, 3 महिना सकियो र गर्ने काम गर्दैनौँ, 1 वर्षसम्म पढाउँछौँ। यदि तपाईँ 11 कक्षामा पढिराख्नु भएको छ भने पनि यो कोर्स लिन पाउनुभयो, 1 वर्षसम्म पढ्न पाउनुहुन्छ। नयाँ कक्षा वैशाख 11 गतेदेखि सुरु हुँदैछ। त्यसपछि आउँछ अमिन तयारी, सर्वेयर भनिन्छ। अमिनको तयारी पनि वर्षौंदेखि गराइआएको छ स्मार्ट जीकेले, आजै गराएको होइन। स्मार्ट जीकेले खालि ब्याङ्क पढाउँछ भन्ने एउटा मानसिकता हुन्छ, होइन। यो अमिनको तयारी पनि हामी वर्षौंदेखि, त्यसको लागि तपाईँले हेर्न सक्नुहुन्छ 2078, सम्भवतः 78 देखि भइरहेको छ, जुन चाहिँ वैशाख 11 गतेदेखि सुरु हुन लागेको छ। लोकसेवाले पनि विज्ञापन गराउँछ चौथो तह पाँचौं तहमा टेक्निकल तर्फका, त्यस्तै 7वटै प्रदेशमा यो विज्ञापन खुल्ने गरेको हुन्छ। त्यसपछि ब्याङ्किङ तयारीमा आउँछ, यसको पनि हामी 2079 सालदेखि वार्षिक रूपमा सुरु गर्यौं। 2081 सालदेखि 2 वर्षे 3 वर्षेसम्मको प्लानको लागि सुरुवात गरौँ, किनभने ब्याङ्किङतर्फ म्यानेजमेन्टमा ब्याचलर सुरु गरेको विद्यार्थीले 3 वर्षसम्म, मास्टर डिग्री जोइन गरेको विद्यार्थीले 2 वर्षसम्म र जो हिजो अस्ति पढिसक्नु भएको छ उहाँहरूले 1 इयर कोर्स लिनुभयो भने पनि हुन्छ, जसको नयाँ कक्षाहरू अब आउने विज्ञापनलाई टार्गेट गरेर 11 गतेदेखि सुरु भएको छ, जसमा नेपाल राष्ट्र ब्याङ्कको दुईटै तह, चौथो र छैठौँ, चौथो र छैठौँमा जाँदा चौथौको IT पनि र छैठौँको सीए को जुन विज्ञापनहरू खुल्छ त्यसको पनि कक्षा हुन्छ। एडिबिएलका चौथो र छैठौँ तह, एडिबिएलमा पहिला पाँचौँ खुल्थ्यो, अब चाहिँ पाँचौँ खुल्न बन्द भयो, तर सम्भवतः प्री टेस्ट देखेर फेरि लागू हुन्छ कि विनियमावलीमै चेन्ज आउँछ कि भन्ने पनि हो। नेपाल ब्याङ्क लिमिटेडको चौथो र छैठौँ, आरबिबीको चौथो, पाँचौँ र छैठौँ कक्षा पनि भइरहेको छ। सिभिल सब इन्जिनियरको कुरा गर्नुहुन्छ भने 1 इयर प्याकेज सुरु भएको छ, जसमा सङ्घ, प्रदेश, स्थानीय तपाईँ पढिराख्ने हो, वान टाइम एडमिसन गराउने, वर्षभरिसम्म जहाँ विज्ञापन खुले नि तपाईँ फारम भर्न पाउनुहुनेछ। साथै नेपाल खानेपानी संस्थानको जुन विज्ञापन खुल्यो त्यसको चौथो तह, पाँचौँ तहको तयारी पनि सुरु भइसकेको छ। यो इक्जाम ओरिएन्टेड क्लास हो, तयारी हो इक्जाम ओरिएन्टेड। त्यसपछि हरेक वर्ष खुल्ने नेपाल टेलिकमको चौथो तह, नेपाल टेलिकमको छैठौँ तहका सबै तहका प्रथम पत्र र प्रशासन र लेखातर्फका फुल सिलेबसको कक्षाहरू यही वैशाख 11 गतेदेखि सुरु भएको छ। त्यस्तै 2077 सालदेखि स्मार्ट जीकेले सुरु गरेको कम्प्युटर अपरेटर आजसम्म पनि विज्ञापन हुन्छ। यसको पनि कक्षा लिइसकेपछि जुनसुकै ठाउँमा खुल्ने कम्प्युटर अपरेटरमा तपाईँले फारम भर्न पाउनुहुनेछ। वन रक्षक तयारी हुन्छ, अहिले मध्य प्रदेशको विज्ञापन भएकोले, तर यो जोइन गर्नुहुन्छ भने तपाईँले अन्यलाई पनि सहज हुने हुन्छ, त्यसको लागि गर्न सक्नुहुन्छ। यति सहित म आजको यो भिडियो यहीँ समाप्त गर्छु, लाइभ क्लास। र तपाईँ अन्य केही जानकारी लिनु परे कमेन्ट गर्नुहोला, त्यो कमेन्ट अनुसारको लाइभ क्लास लिएर उपस्थित हुने नै छु भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।